अब त्यो जानी बुझिकन अहिले चीनसँग चाहिँ तपाईँको बदला लिइहाल्ने, अरू देखा जाएगा भन्नेमा छ। उसले बनाउने ट्रान्समिसन लाइन नेपालमा कहीँ पनि जोडिन्न, हामीले यो राम्रो ध्यान दिनुपर्छ। उसको ट्रान्समिसन लाइन गोरखपुर जोड्ने कुरा छ, नेपालको खिच्ने सबै यहाँको बिजुली उनले आफ्नो ट्रान्समिसन लाइनमा लग्न खोजिरहेछ। त्यही कारणले विद्युत प्राधिकरणको प्रमुखलाई चाहिँ एमसीसी को यहाँ नेपाल बोर्ड छ नि, त्यसमा पदेन सदस्य राख्ने कारण त्यही हो। माधव नेपाल नै पक्ष हो सबभन्दा बढी विरोध गर्ने, होइन? भीम रावलहरू माधव नेपालहरू हुन्। त्यो प्रचण्ड वर्षमान पुन बाहेक कोही पनि यसको पक्षमा मैले देख्दैन। फेरि केपी ओलीले पनि बाहिर आफू चाहिँ नबोल्ने, आफ्ना मान्छेहरू एमसीसी विरुद्ध चाहिँ बोल्न लगाइरहेको देखिँदैछ, होइन? किन एउटा त चाहिँ केपी ओलीको कस्तो देखिन्छ भन्छ भने, ल त गरी हेर्न त शेरबहादुरलाई, होइन, हिजो मलाई असहयोग गरेर गरी हेर्न त तेरो तागतले कति भ्याउँदो रहेछ। पारित भयो भने पनि अमेरिका यहाँबाट भाग्छ, यो सम्भव छैन, ऊ यहाँ टिक्दैन भन्ने कुरो। दोस्रो खम्पाको निम्ति यहाँ खम्पा चाहिँहरूलाई दमन भएपछि बिचमा अलिकति कोसिस पनि गरे। हिजो खम्पाहरू सयको सङ्ख्यामा थिए, अब दलाई लामाका मान्छे हजारौँको सङ्ख्यामा छन्। अब त्यसभित्र यिनी विभिन्न दलभित्र पालेका यिनका एजेन्टहरू होलान्।
तृणमूल पार्टीका अध्यक्ष भरत दाहाल सरलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब समग्रमा हेर्दा अहिलेको परिस्थितिमा नेपालको राजनीतिले कुन मोड लिँदैछ? एमसीसीले पनि निकै नै चर्चा पाइरहेको छ। एमसीसीकै गोलचक्करमा नेपालको राजनीति फसेको हो अहिलेको परिस्थितिमा?
अब यो दुईटा कोणबाट हेर्नुपर्छ। अब तपाईँको समस्याको कोणबाट हेर्नुहुन्छ भने नेपाल हामीले अनुमान गरेको भन्दा अझ ठुलो एउटा चाहिँ अराजकता र एउटा सङ्कटको बिन्दुतिर अगाडि बढ्दैछ, अन्यलताको बिन्दु चरणतिर जाँदैछ।
अराजकता र अन्यलता छ,
अब यसलाई सकारात्मक कोणबाट तपाईँको हेर्नुहुन्छ भने, अब हेर्नु पनि पर्छ, हेर्नुहुन्छ भने अब अहिले नेपालमा जति पनि नेपाल विरुद्ध जति पनि खेलहरू भए, अब यो अन्तिम उत्कर्षमा पुगेर यो चाहिँ पुरै विसर्जनको बाटोमा जाँदैछ, यो आफै छिन्नभिन्न हुने बाटोमा जाँदैछ। अब यो दुईटा प्रवृत्तिको लडाइँ हो यति बेला, होइन? अब देश चाहिँ अब खराब तत्त्वहरूको लागेछ, उनले सकेछन् भने अब नेपाल धराप फस्ने खतरा छ। अब मलाई लाग्छ उनीहरू त्यो क्षमता, त्यो हैसियत अब उनीहरूसँग छ भन्ने मलाई लाग्दैन। त्यस कारणले एउटा गहिरो खालको सङ्कटमा फसेको देश त्यहाँबाट मुक्त हुनुको निम्ति जो अन्तिम पीडा र छटपटाहट हुन्छ नि, त्यो हामीले बेहोर्ने समय आउँदैछ भन्ने मैले बुझ्छु। त्यसपछि चाहिँ यिनी सबैको चाहिँ तपाईँको अन्त्य हुन्छ र एउटा चाहिँ अलिकति सफा खालको वातावरण देखिन्छ भन्ने लाग्छ मलाई चाहिँ मेरो अनुमानमा। र एमसीसी त्यही हो। जस्तो एमसीसीको जटिलता के हो भन्छ भने उनीहरूले आफ्नो रणनीतिमा चाहिँ अब नेपालमा एउटा अनुकूलता बनाउन खोजिरहेका छन्, होइन? उनीहरू पनि छटपटीमा छन्। जस्तो 4 वर्ष भयो एमसीसी पारित हुन सकेको छैन, अब पारित हुने सम्भावना पनि एकदमै कमजोर छ, त्यो सम्भावना पनि मैले देख्दैन। अब त्यसपछि अब यो एमसीसी रोकिएको यो प्रक्रियाले पनि के देखिन्छ त भन्छ भने अब यस्ता खालका विदेशी षड्यन्त्र र अब तिनलाई बोकेर आउने दलालहरूप्रति नेपालीहरूको धारणा धेरै स्पष्ट अब भइसकेको छ, होइन? र तेस्रो चाहिँ यसमा चाहिँ सकारात्मक चिज के जोडिएको छ भन्छ भने बारबुदे समझदारी गर्दा अथवा 63 सालपछि नेपालको भूराजनीतिभित्र जुन विदेशी शक्तिहरूको चाहिँ एउटा सन्तुलन थियो त्यो उल्टिएको छ, उनीहरू धेरै कमजोर भएका छन् र उनलाई काउन्टर गर्ने अथवा उनको प्रतिरोधमा जाने जो अन्तर्राष्ट्रिय शक्तिहरू छन् उनको स्थिति धेरै मजबुत भइसकेको छ। यो सबै चिजले नेपाललाई चाहिँ एउटा सकारात्मक दिशातिर अगाडि बढाएको छ। तपाईँले भनेको एउटा चाहिँ वास्तविकता के हो भन्छ भने यसको छिनोफानो जस्तो नागरिकता एमसीसी जस्ता एजेन्डाहरू छन् नि, अब यो चाहिँ तपाईँको के हुन्छ भने यो बिस्तारै बिस्तारै भित्र जे पाक्दै आएको थियो नि, यसको एकदम मूर्त चाहिँ अभिव्यक्ति हो, होइन? जस्तो यो सङ्कटलाई जसले यो सङ्कट थोपर्यो त्यसलाई कहाँ लगेर टुङ्ग्याउने त्यो त उनको आफ्नो डिजाइन हुन्छ। जस्तो विसर्जन कहाँ गराउने भने उनको आफ्नो रणनीति थियो।
विसर्जन कहाँ गएर हुने हो?
जस्तो अमेरिकनको रणनीति एमसीसीमा लगेर टुङ्ग्याइदिने, इन्डियनको रणनीति नागरिकतामा लगेर टुङ्ग्याइदिने, होइन? त्यसपछि त नेपाल त ध्वंस भयो, अब उनको हात माथि भयो। अब यो खेलमा उनीहरू लागेका छन् र मलाई लाग्छ यसमा उनीहरू सफल हुँदैनन्। विश्वको परिस्थिति र नेपालभित्रको परिस्थितिले उनको आकाङ्क्षा पुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब यहाँको विचारबाट कहीँ कतै यो देशलाई नै असफलताको यात्रा, असफल राष्ट्र घोषणा गर्ने तर्खरमा त छैनन् पश्चिमाहरू भन्ने
होइन, छैनन् मात्रै होइन, त्यो हामीले त्यो छन् कि छैनन् भनेर प्रश्न गर्ने चिजै होइन।
प्रश्न हुन्छ।
जस्तो मैले धेरै पटक भनेको छु, उनीहरूले दुई तिनवटा विकल्पमा खेलेका छन्। जस्तो इन्डियनहरूको तपाईँको खेल के हो भन्छ भने, जस्तो एउटा चाहिँ उनीहरूको एउटा साझा रणनीति छ नेपालमा, जस्तो इन्डो पश्चिमा भन्छु मैले, इन्डियन र पश्चिमाहरू, युरोपियन अमेरिकनहरू, उनको साझा रणनीति के हो भन्छ भने तपाईँको नेपाललाई चीन विरुद्धको एउटा भूराजनीतिक लडाइँको मैदान बनाउने, भूराजनीतिक एउटा चाहिँ क्रीडास्थल बनाउने।
उनको साझा एजेन्डा भयो। तर उनको साझा एजेन्डा मात्रै छैन, उनका बिचमा विमति पनि छन्, नेपालको भूराजनीतिलाई लिएर उनका आफ्ना एजेन्डा पनि छन्। जस्तो अब त्यो साझा एजेन्डाभित्र इन्डियनहरूको आफ्नो एजेन्डा के हो भन्छ भने नागरिकता हो, हैन। अब जनसङ्ख्या अतिक्रमण गर्ने, नेपालमा इन्डियनहरूको बहुमत पुर्याउने, जस्तो जन्मको आधारको नागरिकता ऐन बनाउन लगाए 63 सालमा, आफ्नो बहुमत बनाउने र एउटा संवैधानिक कानुनी हिसाबले नै सिक्किममा जसरी चाहिँ सिक्किम उनले कब्जा गरे नि, अथवा फिजीमा जुन कोसिस गरे महेन्द्र चौधरीलाई प्रधानमन्त्री बनाएर, त्यो प्रक्रियाबाट नेपालको अस्तित्व समाप्त पार्ने एउटा उनको एउटा चाहिँ मोडेल त्यो हो। अब उनले अरू दुईटा मोडेल पनि प्रयोग गरेका छन्। दोस्रो मोडेल चाहिँ तपाईँको के हो भने पनि श्रीलङ्काको मोडेल हो, हैन। श्रीलङ्काको मोडेल उनीहरू असफल भए। त्यो मोडेल भनेको के हो भन्छ भने 63 सालपछि झन्डै 50 भन्दा बढी पृथकतावादी र एउटा आपराधिक ग्याङहरू इन्डियनहरूले बनाए, हैन। जस्तो चाहिँ तराई चाहिँ जनतान्त्रिक मोर्चा, अब मधेसी मोर्चा, अब के के हुन्, सशस्त्र समूहहरू बनाए, हिंसा गर्न खोजे, धेरै मान्छेहरू पनि मारे त्यो बेला, तर उनीहरू त्यसमा असफल भए। श्रीलङ्काको मोडेल जसरी श्रीलङ्कामा तामिलहरूलाई सङ्गठित गरिकन चाहिँ 30 वर्ष विरुद्धमा फस्यो नि श्रीलङ्का, उनले दोस्रो त्यो मोडेल अपनाए। तेस्रो मोडेल भनेको तपाईँको फिजीको मोडेल हो, हैन। पहिलो सिक्किमको मोडेल, दोस्रो श्रीलङ्काको मोडेल र तेस्रो फिजीको मोडेल। फिजीको मोडेल भनेको जनसङ्ख्या आफ्नो बढाएर वैधानिक रूपमै त्यो देश कब्जा गर्ने। यो तिनवटा चाहिँ तपाईँको विकल्पमा इन्डियनहरू खेल्दै आएका छन् र अहिले उनको चाहिँ मुख्य जोड, उनको मुख्य जोड चाहिँ नागरिकतै हो, हैन। इन्डियनहरूलाई नागरिकता चाहिँ तपाईँको दिलाएर संवैधानिक, जस्तो फिजी त के अरे उहाँ सिक्किममा त लेन्डुप दोर्जीलाई प्रयोग गरेर कब्जा गरे, नेपालमा चाहिँ जस्तो संसद नै कब्जा गरेर, हैन, अब त्यहीबाट निर्णय गराएर नेपाल खाने भन्नेको रणनीति अन्तर्गत यो जन्मको आधारको नागरिकता ऐन आयो र अब तिनका सन्तानलाई वंशजका नागरिक बनाउने भनेर चाहिँ लगायत केही विषयहरू चाहिँ फेरि थपेर अहिले विधेयक पेश गरेका छन्। अब यो इन्डियनहरूको आफ्नो इन्ट्रेस्ट भयो। अब पश्चिमाहरूको कस्तो छ भन्छ भने जस्तो उनीहरू अहिले पछिल्लो कालमा नागरिकतामा पनि खेलिरहेछन्, किन जन्मको आधारको नागरिकता ऐनले तिब्बतीहरूलाई पनि नागरिकता दिने भयो, हैन। किन तिब्बतीहरू यहाँ चाहिँ 60 वर्ष अगाडि आएर बसेका छन्, हैन। उनका दुई तिन चार पुस्ता चाहिँ तपाईँको निस्किसके। अब जन्मेको आधारले त्यो कानुनको आधारमा त नागरिकता त उनले पनि पाउने भए। अब पश्चिमाहरूको जोड अहिले तिब्बतीलाई नागरिकता देऊ भन्ने छ, हैन। अब रोहिङ्गाहरू ल्याएर चाहिँ उनीहरूले यहाँ नेपालमा राखेका छन्, उनको नागरिकताको कुरो उठ्छ। त्यस कारणले अब नेपालको भूराजनीति अब इन्डियन र के अरे पश्चिमाहरूको कस्तो देखिन्छ भन्छ भने जस्तो यहाँको मान्छे सबै विदेश निकाल्ने, बाहिर निकाल्ने, रोजगारी बेरोजगारीको नाममा बाहिर निकाल्ने। अनि अहिले पेश गरेको विधेयकमा त के छ भन्छ भने यहाँबाट चाहिँ विदेश गएको नेपाली 2 वर्ष बस्यो अथवा चाहिँ त्यसको बाउबाजे कसैले चाहिँ त्यहाँको नागरिकता लियो भने त्यसको चाहिँ नेपालीको नागरिकता यहाँबाट समाप्त हुने 2 वर्षपछि, हैन। त्यसलाई आप्रवासीको रूपमा मानिने भने पनि अहिले विधेयकमा व्यवस्था गरिएको छ। नेपालीहरूलाई सबै विदेशी बनाउने र अब यहाँ खालि
अङ्गीकृतलाई यहाँ ल्याएर वंशज बनाउने
अङ्गीकृत होइन सारा विदेशी यहाँ भर्ने। अब यो खेल दुईटा खेल, जस्तो इन्डियनहरूको खेल चाहिँ नेपाल कब्जा गर्ने यो प्रक्रियाबाट, पश्चिमाहरूको खेल के हो भन्छ भने विदेशीहरू जम्मैलाई नागरिकता दिलाएर, हैन, तिनलाई चाहिँ तिब्बत स्वतन्त्र तिब्बतको निम्ति लड्ने एउटा फौजमा परिणत गर्ने उनको रणनीति त्यो हो। किन भन्छ भने अमेरिकाको तिब्बत विभाजनको रणनीति पनि नेपाली त लड्दैन, त्यस कारणले उनलाई यहाँ भित्रैबाट आएर चाहिँ अब स्वतन्त्र तिब्बतको चाहिँ एउटा चाहिँ तपाईँको अभियानमा भिड्ने खालका भगौडा मान्छेहरूको सङ्ख्या चाहिएको छ। त्यस कारणले अब नागरिकतामा यिनीहरू दुइटैको इन्ट्रेस्ट जुट्यो। अब यहाँ चाहिँ तपाईँले भनेको कुरा कहाँ जोडिन्छ भन्छ भने जस्तो एमसिसीमा जो जोर जबरजस्ती छ, सुन्नुहोस् है, अब यो धोखाधडी कति गहिरो छ भन्छ भने एमसिसीको दस्तावेजमा त्यसलाई अनुदान भनी लेखेको छ, हैन। तपाईँ हामी सबैले पढ्यौँ। तर अस्ति भर्खरै 1-2 हप्ता अगाडि चाहिँ अमेरिकन राजदूतले एउटा अन्तर्वार्ता दिए यहाँको एउटा चाहिँ अब टेलिभिजन च्यानलमा, त्यसमा उनले चाहिँ त्यसलाई हाम्रो चाहिँ यो लगानी हो भन्न भन्यो, अहिले आएर लगानी भन्न भन्यो।
लगानी भनेर भने
भनेपछि लगानीलाई उनीहरूले अत्यन्तै बदनियतपूर्वक अनुदान भनेर पारित गराउन खोजे, हैन, गलत किसिमले पारित गराउन खोजे, व्याख्या गरेर, हैन, गलत किसिमको कुरो लेखेर भनौँ न, हैन।
गलत किसिमले व्याख्या गरियो।
अब त्यसैबाट बुझिन्छ यिनको आपराधिक प्रवृत्ति। त्यो चाहिँ तपाईँको सहयोग होइन, अनुदान होइन, र मेरो भनाइ त के भन्छ त्यो लगानी पनि होइन, हैन। भनेका छन् लगानी, लगानी भनिसकेपछि त त्यसको रिटर्न त उसले के खोजेको हुन्छ, त्यो रिटर्न के हो त्यो त उनीहरू भन्दैनन्, त्यहाँ लेखिँदैन। उसलाई लगानी त भन्यो, तर त्यो लगानीको रिटर्न के हो त्यो त दस्तावेजमा भनेको छैन।
उसले के खोजिरहेको छ त्यो भन्दैन, होइन। जस्तो ट्रान्समिसन लाइन बनाइसकेर नेपाललाई हस्तान्तरण गर्ने प्रावधान पनि सम्झौतामा छैन। बरु उल्टो सम्झौतामा के लेखेको छ भन्छ भने एमसीसीले जति निकाय बनाउँछ नि, जसो विद्युत निकाय, सडक निकाय, खरिद गर्ने सामान आयात गर्ने बोर्ड, बैंक खाता, यो कुनै पनि खारेज नहुने भनेको छ, होइन। अब त्यो ट्रान्समिसन लाइन बनिसकेपछि पनि यो कुनै पनि खारेज नहुने भनेको छ। अनि एमसीसीलाई संसदमा लैजाने, संसदबाट त्यसलाई स्वायत्त बनाउने, स्वायत्त बनाएपछि समानान्तर सरकार भयो, अब नेपालको सरकारले हात हाल्न नपाउने भयो, त्यसपछि अमेरिकन कानुन लागू गर्ने र यहाँ अमेरिकन के अरे सरकार स्थापित गर्ने। अब त्यति भएपछि चाहिँ नेपाली भूमिबाट अमेरिकाले जे गर्न चाहन्छ त्यसलाई नेपालले रोक्न सक्दैन, एउटा नमुना। अब त्यो सम्भव भएन भने, जस्तो पछिल्लो तस्बिर आइरहेछ नि, सम्भव भएन भने गर्ने के त भन्छ भने उनीहरूले जो जबरजस्ती गरिरहेछन्, मान्छेलाई धेरैलाई भ्रम के छ भन्छ भने अमेरिकाले 55 अरब 50 करोड डलर भनेको छ उसको चाहिँ दस्तावेजमा। अमेरिकाले एक पैसा पनि दिँदैन, दिएको पनि छैन, जति खर्च भएको छ सबै नेपालबाट भइरहेछ अहिलेसम्म, होइन। 5 अरबभन्दा बढी खर्च भयो त्यो नेपालको कोषबाट गइरहेछ। त्यो सम्झौतामा त के भनिएको भन्छ भने 5 वर्षपछि सबै ट्रान्समिसन लाइन बनिसकेपछि पनि एमसीसीले जाँच गर्दा अब उसलाई फाइदा हुन्छ भनी लाग्यो, त्यो निष्कर्षमा पुग्यो भने उसले त्यो 50 करोड चाहिँ डलर भुक्तानी दिने, होइन। उसलाई त्यस्तो लागेन भने उसले भुक्तानी नदिने, त्यो सम्झौताबाट ऊ चाहिँ पछि हट्ने भन्ने छ। माने 5 वर्षसम्म नेपालकै पैसा लागेर त्यो ट्रान्समिसन लाइन बन्ने हो। अब अमेरिकाले भुक्तानी त कुन बेला दिन्छ भन्छ भने अब भुक्तानी दिएर नेपालभित्र पसेर अब चीन विरुद्ध चाहिँ युद्ध चाहिँ अगाडि बढाउन सकिन्छ भने उसले भुक्तानी दिने हो, नत्र भने उसले दिँदैन। हामीलाई चाहिँ चित्त बुझेन भन्छ, उसले भुक्तानी दिँदैन। अब यो सबै तारतम्य त्यहाँ मिलाइएको छ। त्यस कारणले तपाईँले उठाएको कुरो चाहिँ अब एउटा खतरनाक कुरो कहाँ जोडिन्छ भन्छ भने एमसीसी संसदमा त त्यसलाई स्वायत्त संस्था बनाएर अमेरिकी कानुन लागू गर्नको निम्ति मात्रै संसदको कुरो उठ्या हो। अब अमेरिकासँग सम्झौता भएर एमसिसीले त काम त गरिरहेछ, जस्तो जग्गा अधिग्रहण गरिरहेछ, होइन। 5 अर्ब केमा सक्यो, उसकै काममा सकिरहेछ। जबरजस्ती गर्ने, जति सकिन्छ पेल्दै जाने, नेपालमा प्रयोग गर्दै जाने र उसले चाहिँ अब संसदबाट पारित हुने स्थिति चाहिँ आएन भने उसले अब अर्को खेल खेल्छ भन्छ भने अब यहीभित्र घुसेर द्वन्द्व भट्काउने, हिंसा भट्काउने, युद्ध भट्काउने जस्तो दुईटा कुरा खतरनाक कुरा ऊ पहिले बोलिसकेको छ। दुईपटक अमेरिकाको वक्तव्य आयो, नेपालमा आइएसआईको आक्रमणको खतरा छ भनेर अमेरिका दुईपटक बोल्यो। किन बोल्यो भन्छ भने उसले सब त्यो तयारी गरिसकेको छ, होइन। आइएसआईको नाममा आफ्नै चाहिँ आपराधिक ग्याङहरूबाट यहाँ चाहिँ बम विस्फोट गराउने, मान्छे मार्न लगाउने अनि एउटा चाहिँ गृहयुद्ध र चाहिँ ठुलो द्वन्द्वको अवस्था सिर्जना गरिकन नेपाललाई असफल राज्य घोषित गर्ने र सुरक्षा परिषदलाई हतियार बनाएर नेपालभित्र बहुराष्ट्रिय सेना ल्याउने, ऊ त्यो खेलमा जान सक्ने सम्भावना
आफै धामी आफै झाँक्री बन्न खोजेको छ।
एकदम एकदम। एमसीसी सडकै पास भयो भने उसको पहिलो प्राथमिकता त्यो हो, किन अमेरिकाको सरकारै बन्ने भयो, नेपालले केही गर्न नसक्ने भयो, होइन। अब उसको अमेरिकी कानुनमा नै नेपाल चाहिँ बेच्यो भने त अब यहाँ यसो गर यहाँ नगर भनेर त यहाँ कसैले भन्न पाउँदैन भोलि, होइन।
अब अहिलेसम्म एमसीसी पारित नहुनु कुन शक्तिले रोकेको जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो हो, एउटा चाहिँ नेपाली जनमत हो, सुन्नुहोस् है, जस्तो हामीले यसको भण्डाफोर, यसका आपराधिक जस्तो अमेरिकन राजदूत पनि त चाहिँ सम्झौतामा लेख्या झुट्टा कुरा आखिर चाहिँ यो होइन भन्न त बाध्यता भयो, यो हामीले पुर्याएको हो, होइन। यसका नाली बेली, यसका डिजाइन, यसका रणनीति, यसका योजना सारा चिजहरू हामीले बाहिर ल्यायौँ। र अब हामीले केसम्म, मैले त केसम्म बाहिर ल्याएँ भन्छ भने एमसिसीको विधानको तपाईँको के अरे चाहिँ दफा 611मा एमसिसीको विधानको 2003 सम्बत सन् 2003 मा बनेको विधानको दफा 611मा के लेखेको छ भन्छ भने एमसिसीको पहिलो प्राथमिकता अमेरिकाको सुरक्षा इन्ट्रेस्टलाई सम्बोधन गर्नु हो भनी लेखेको छ। भनेपछि त्यसको विधान नै अमेरिकाको मिलिटरी लाइनसँग जोडिएको छ। माने अमेरिकाको सैन्य रणनीतिलाई सुरक्षा गर्नको निम्ति एमसिसीको गठन भएको हो भनेर उसको विधानमा लेखिएको छ एउटा। दोस्रो कुरो चाहिँ यो 3 वर्ष अगाडि अमेरिकाले एउटा चाहिँ अमेरिकाको सुरक्षा रणनीति भन्ने एउटा दस्तावेज पारित गरेको निकालेको छ। त्यसमा चाहिँ एमसिसीलाई यो हाम्रो सुरक्षा रणनीतिको डेभलपमेन्ट डिप्लोमेसी हो भनेर चाहिँ किटान गरेको छ, होइन। त्यो पनि मैले सबै कागज देखाएर बाहिर भनिसकेको छु। भन्नुको डेभलपमेन्ट डिप्लोमेसी विकास कूटनीति भने के त भन्छ भने विकासको चारो फाल्ने, पैसाको चारो फाल्ने, त्यसपछि चाहिँ उसको मिलिटरी इन्ट्रेस्ट चाहिँ अगाडि बढाउने, होइन, उसको सुरक्षा दस्तावेजमा त्यही लेखेको छ। अब यो सबै चिजले ऊ एउटा ठुलो फौजी तयारीका साथ नेपालमा आउनु खोजेको हो। मैले भने नि, सके एमसीसी पारित गराउने उसको योजना हो, सकेन भने अब त्यही एमसीसी सम्झौता त भइसकेको छ, फेरि त्यो त संसदबाट पारित नभए मात्रै हो, सम्झौता त भइसकेको छ। अनि त्यही भइसकेको सम्झौतालाई अगाडि
सम्झौता भइसक्यो, काम भइसक्यो, संसदबाट पारित हुन मात्र बाँकी छ।
पारित भएको छैन। त्यो त उसको सरकार बनाउनुको निम्ति मात्रै संसदको कुरा उठाए हो, अरू त नत्र सम्झौताको पनि संसदमा लग्नुपर्छ। संसारमा कसैको सम्झौताहरू चाहे सहयोग होस्, चाहे लगानी होस्, चाहे अनुदान होस्, नेपालको इतिहासमा यस्तो चिज चाहिँ संसदमा लगेको रेकर्ड छैन अहिलेसम्म, होइन। यो एमसीसी मात्रै हो। त्यो किन यो कोसिस गरियो त भन्छ भने नेपालमा अमेरिकन कानुन लागू गरेर, होइन, यहाँ अमेरिकी सरकार गठन गर्ने एमसीसीको नाममा त्यो हिसाबले मात्रै हो, होइन,
अमेरिकाकै एउटा प्रान्तको रूपमा हेर्ने भयो त्यसपछि त
प्रान्त हो बस, अमेरिकाको एउटा स्टेट हुने भयो नेपाल। एमसीसी पारित भयो संसदबाट भने अमेरिकाको एउटा राज्य हुने भयो, जस्तो उनले चाहिँ 50वटा राज्य भन्छ, अब 51 राज्यको रूपमा नेपाल चल्ने भयो, होइन, उनले त्यो गर्न खोजेको। अब त्यो सकेनन् भने, होइन, तपाईँले भन्नु एउटा त हामीले यो सबै एक्सपो बाहिर ल्यायौँ र जनमत यसको विरुद्धमा चाहिँ उल्ट्यो, सबै बुझ्यो। अब यो हाम्रो भण्डाफोरको पाटो भयो, यसले धेरै कमजोर भए दलालहरू। तर मलाई के लाग्छ भन्छ भने एमसीसी रोकेको अर्को महत्त्वपूर्ण कारण बेग्लै छ, त्यो अन्तर्राष्ट्रिय टकरावले रोक्यो, होइन। जस्तो अहिले एमसीसी कसका विरुद्धमा चाहिँ भनेको चिनका विरुद्धमा आएको हो। त्यो त रसियन राजदूतले पनि चाहिँ इन्डियामा आएर बोले, अस्ति भर्खर पनि तपाईँको बोलिरहेछन्, होइन। अस्ति मध्य एसियाका देशहरूको एउटा बैठकमा पनि उनी बोले, एमसीसी चिनलाई घेर्न अगाडि बढाएको अमेरिकन रणनीति हो भनेर उनी बोले। संसारलाई यो कुरो थाहा छ। अब यो सबै एक्सपोज भएपछि के भन्छ भने अब चिनियाहरू त छोड्ने कुरो आउँदैन, उनीहरू त सक्रिय भए, रुसले पनि छोड्दैन। किन भन्छ भने अमेरिका चाहिँ अफगानिस्तानबाट निकालियो, इराकबाट निकालिँदैछ, अब चाहिँ लिबियाबाट भाग्छ, सिरियाबाट भाग्छ, होइन। अब कतै पनि केही गर्न सकिरहेको छैन। अब चाहिँ त्यहाँ तपाईँको यहाँ घुसेर गडबडी गर्न खोज्या, अन्त ठाउँ पाइरहेको छैन उसले, अब उनीहरूले छोड्दैनन्। अनि यो दबाब जो बढ्यो नि, जो टकराउ, जो ध्रुवीकरण बढ्यो नेपालको राजनीतिमा, भू राजनीतिमा जो त्यसको असर भयो नि, त्यो असरले गर्दाखेरि यो अनिर्णयको बन्दी बन्यो। जस्तो ओलीले नसकेका कारण त्यति हो, नत्र ओलीले त केसम्म गरे हो भन्छ भने पारित गर्नुको निम्ति मात्रै होइन, नेपालको संविधानमा चारवटा विषयलाई संसदको 2/3 बहुमतले पारित गर्नुपर्छ भनेर 279 को नम्बरको धारामा किटान गरेको छ।
पारित गर्नको लागि लागिपरेका थिए।
अब त्यो चाहिँ तपाईँको चारवटा मुद्दाहरूमा, जस्तो सिमानाको हेरफेरदेखि लिएर चारवटा मुद्दाहरूमा एउटा के हुन्छ भने प्राकृतिक स्रोतको उपयोग र बाँडफाँडसँग सम्बन्धित सम्झौता, होइन, 2/3 बहुमतले पारित गर्नुपर्छ भनेर चाहिँ संविधानमा लेखेको छ। एमसीसी प्राकृतिक स्रोतको बाँडफाँड र उपयोगको मुद्दा हो, किन यसले चाहिँ आफ्नो सम्झौतामा जल, जमिन, जङ्गल सबैको कुरो उठाछ, सबै क्याप्चर गर्ने त्यहाँ कुरो उठाछ, जमिन पनि जङ्गल पनि, होइन, तपाईँको के अरे चाहिँ पानी पनि, होइन, त्यो भूभागभित्रको सबै यो 2/3 पारित गर्नुपर्छ, होइन, विधान त। तर ओली सरकारले 75 सालमा के गर्यो भन्छ भने अब किन उनको 2/3 बहुमत हुने स्थिति देखेन, होइन, नदेखिएपछि ओलीलाई प्रयोग गरेर अमेरिकनले के गर्यो भन्छ भने अरू अरू केसहरूमा प्राकृतिक स्रोतको बाँडफाँड र उपयोगका अरू मुद्दामा 2/3 प्रावधान लागू भए तापनि एमसीसीको हकमा यो चाहिँ लागू नहुने भनेर मन्त्री परिषदबाट निर्णय गरेको छ 75 सालमा। उनीहरूले संविधानलाई चाहिँ तपाईँको धोती लगाएर, होइन, अत्यन्तै निम्न स्तरमा ओर्लेर क्याबिनेटबाट त्यो निर्णय गरेर बसाए, होइन, बहुमतले, त्यो बहुमतले पनि हुन सकेन, त्यही ओलीले सकेन। जसले त्यो चाहिँ संविधान विरुद्ध चाहिँ तपाईँको निर्णय गरेर चाहिँ अगाडि बढ्न खोज्यो, त्यही ओलीले पनि सकेन। किन सकेन भन्छ भने अब यो संसदमा लग्ने बित्तिकै उनीहरूले जुन थ्रेट अर्को ठाउँबाट आउने भयो नि त, त्यसलाई त थेग्नु पर्यो अब, होइन। जब चिनलाई टुक्र्याउने योजनामै यसरी चाहिँ अगाडि बढ्छन् भने न चिनले छोड्छ न रुसले छोड्छ। अब यहाँ त कोही बाँच्ने स्थिति आएन, यो चिजले अट्कायो, यो चिजले
अब अमेरिका नेपालमा आएर चीन विरुद्ध लड्नु भनेको अथवा उसको तिब्बतको संवेदनशीलतामाथि खेल्नु भनेको त भोलिको दिनमा कालान्तरमा गएर त्यो त भारतलाई पनि खतरा होला नि, त्यो बुझेको छ कि छैन भारतले?
होइन। भारत है यस्तो छ, भारतले नबुझ्या होइन, भारतमा दुई थरी मत छ, इन्डियामा दुई थरी मत छ। एउटा कस्तो छ भन्छ भने अब त्यो चिनको रिसले, चिनप्रतिको ईर्ष्याको कारणले अथवा चाहिँ कतिपय मान्छेहरू अमेरिका हाम्रो हितैषी हो, नजिक हो भन्ने पनि छ उनको दिमागमा, होइन। अब विशेष गरिकन त्यो एन्टी चाइनिज चाहिँ सेन्टिमेन्ट छ नि इन्डियनहरूको, अब त्यो जानी बुझिकन अहिले चिनसँग चाहिँ तपाईँको बदला लिइहाल्ने, अरू देखा जाएगा भन्नेमा छ, त्यो एमसी अमेरिकन रणनीतिको पक्षमा छ।
अर्को पक्ष चाहिँ के छ भन्छ भने तपाईँको यो चाहिँ एमसिसीको विषयमा धेरै सोच्नुपर्छ भन्ने छ। त्यसै कारणले अहिलेसम्म एमसिसी दस्तावेजमा के छ भन्छ भने उसले बनाउने ट्रान्समिसन लाइन नेपालमा कहीँ पनि जोडिन्न। हामीले यो राम्रो ध्यान दिनुपर्छ। उसको ट्रान्समिसन लाइन गोरखपुर जोड्ने कुरा छ इन्डियासँग। नेपालको निम्ति बनाइदिया हो भने त नेपालमा जोडिनु पर्थ्यो, नेपालमा किन जोड्दैन त भन्छ भने त्यो नेपालको कन्ट्रोलबाट बाहिर लगेको छ उसले ट्रान्समिसन लाइनलाई र इन्डियासँग जोडेर, किन त अब त्यहाँ त बत्ती चाहियो भोलि। मैले तपाईँले भने नि उसले बनाएका निकाय पनि खारेज नहुने, जस्तो उसले बनाएको चाहिँ तपाईँको विद्युत निकाय छ एउटा, होइन, त्यो खारेज नहुने, त्यसको ट्रान्समिसन लाइन चाहिँ इन्डियामा जोडिने, नेपालको हातमा नहुने। भनेपछि उनीहरू अमेरिकनहरूको रणनीति के हो भन्छ भने अब यो ट्रान्समिसन लाइन पनि नेपालको चाहिँ हातबाट बाहिर लगेर इन्डियासँग मिलेर, होइन, अब त्यसमा हालिने जो विद्युत हुन्छ नि त्यो इन्डियासँग विद्युत त चाहियो नि त, जस्तो भोलि मिसाइल बनाउला, हतियार बनाउला, केही बनाउला, बिजुली त चाहियो, होइन। त्यो बिजुली सबै इन्डियाबाट अब नेपालको खेत त सकिन्छ सबै खिच्ने, नेपालको खिच्ने सबै यहाँको बिजुली उनले आफ्नो ट्रान्समिसन लाइनमा लग्न खोजिरहेछ। त्यही कारणले विद्युत प्राधिकरणको प्रमुखलाई चाहिँ एमसिसीको यहाँ नेपाल बोर्ड छ नि त्यसमा पदेन सदस्य राख्ने कारण त्यही हो, होइन। जस्तो पहिले कुलमान घिसिङ थिए, अहिले चाहिँ प्राधिकरणको प्रमुख होला, भोलि अर्को आउँछ ऊ पदेन सदस्य भएर बस्छ। त्यो विद्युत प्राधिकरणको हाकिमलाई किन राख्यो त भन्दाखेरि नेपालको बिजुली अब त्यहाँ चढाउनु पर्यो भोलि, होइन। त्यो तारतम्य मिलाउनुको निम्ति विद्युत प्राधिकरणलाई पनि त्यहाँ यिनीहरूले जोडे, होइन।
एमसिसीको बोर्ड अफ मेम्बरमा विद्युत प्राधिकरणका
विद्युत प्राधिकरणको हेड त त्यहाँको पदेन सदस्य छ, अनि नेपालको बिजुली सब किन अमेरिकासँग बिजुली त छैन, ट्रान्समिसन लाइन मात्रै बनाएर के गर्ने, नेपालको बिजुली खिच्ने, नपुग्ने बिजुली इन्डियाबाट ल्याउने, गोरखपुर त्यस कारणले जोडियो, होइन। नेपालको बिजुली तान्न विद्युत प्राधिकरण जोडियो, अब त्यसबाट नपुग्ने बिजुली तान्न चाहिँ तपाईँको त्यसको ट्रान्समिसन लाइन चाहिँ तपाईँको गोरखपुर जोडियो, अनि इन्डियासँग मिलेर मनपरी गर्ने योजनामा चाहिँ तपाईँको अमेरिका पस्न खोजेको हो, होइन। अब चाहिँ इन्डियनहरूलाई यही चिज बुझेर जस्तो अमेरिकनहरू आयो भने हामीलाई कति ठुलो चुनौती आउँछ भन्ने बुझ्ने त इन्डियन त छ अर्को पार्टको। त्यही कारणले इन्डियाले त्यो सम्झौतामा लेख्दा लेख्दै पनि इन्डियाले अहिलेसम्म यो प्रोजेक्टलाई समर्थन गरेको छैन, होइन। जस्तो त्यहाँ के भनेको छ सम्झौतामा भन्छ भने अब यो एमसिसी सम्झौतालाई इन्डियाले समर्थन गरेको हुनुपर्छ भन्ने चाहिँ त्यहाँ लेखिया छ, तर इन्डियाले अफिसियल्ली औपचारिक रूपमा अहिलेसम्म समर्थन गरेको छैन, ऊ डराइरहेको छ।
आधिकारिक रूपमा अझैसम्म
किन भन्छ, किन डराएको छ भन्छ भने नेपालमा अमेरिकनहरूको सरकारी बन्यो भने त इन्डिया पनि त बाँकी त रहन्न, किन अहिले पो देख्दाखेरि चाहिँ ऊभन्दा ठुलो शक्ति भावले चिन देखाइदिएछ उसलाई, होइन। एकछिन मानुस चिनलाई कमजोर बनाउन सफल भयो, तिब्बत टुक्र्याउन सफल भयो, अथवा चिनलाई पछि धकेल्न सफल भयो भने त उसको निशाना त इन्डिया पनि हो, होइन। किन पश्चिमाहरूको निशाना पूर्व हो, हामीले बुझ्ने यति हो, पश्चिमाहरूको निशाना एसिया हो, समग्र एसिया हो, साउथ एसिया माने जो पछिल्लो कालमा एसिया अगाडि बढिरहेछ नि, जस्तो आर्थिक क्षेत्रमा, राजनीतिक शक्तिको हिसाबले, सैन्य हिसाबले अथवा सभ्यताको हिसाबले पनि जो एसिया चाहिँ उदाइरहेको छ, अगाडि बढिरहेको छ, यसलाई कसरी चाहिँ रोक्ने भन्ने पश्चिमाहरूको चाहिँ मुख्य चासोको विषय हो।
मुख्यतः अझ साउथ एसिया।
अब त्यसबाट इन्डिया त अछुतो रहन्न, यो नबुझ्ने मान्छे छैनन्, त्यहाँ मान्छेहरू धेरै छन्। त्यसै कारणले एमसिसी इन्डियामा विवादास्पद छ, धेरै ठुलो विवाद भइरहेको छ र त्यही भएर उसले खुला रूपमा औपचारिक रूपमा अनुमोदन गरेको पनि अहिलेसम्म जानकारीमा आएको छैन। अब तैपनि मलाई के लाग्छ भन्छ भने जस्तो विश्वको ट्रेन्ड हेर्दाखेरि होला, मैले भने अब त्यसपछि जस्तो इन्डियाले पनि औपचारिक रूपमा समर्थन गरेन, अब संसदबाट पारित हुने सम्भावना त मैले अहिले पनि देख्दिनँ, होइन। जस्तो त्यही शेरबहादुर, मलाई लाग्छ त्यही शेरबहादुरले पनि यो नाङ्गुर भन्न त सकिन्छ, हिजो प्रतिपक्षमा भन्न त सकिन्छ, अब अगाडि फरवर्ड गर्नु त्यो हेर्नुपर्छ। काङ्ग्रेसमा पनि विमति छ, होइन, बोलिरहेका छन्।
अब हिजो देउबाकै कार्यकालमा 4 वर्ष अगाडि तत्कालीन समयका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीमा सम्झौता गरेका थिए। अब अहिले अदालतले परमादेश जारी गरिसक्यो, अब देउबाको सरकार छ, यो अवस्थामा अलिकति भए पनि सजिलो हुने अवस्था देख्नुहुन्छ तपाईँ? हुन त तत्कालै पारित हुने सम्भावना नदेखिए पनि।
होइन, यस्तो हो, नहीं यस्तो हो, जस्तो यिनीहरूले हिजो सम्झौता गर्दाखेरि यो दलालहरूको कस्तो हुन्छ भन्छ भने यिनले पढ्दा पनि पढ्दैनन्। अब पैसा खाएर चाहिँ उनीबाट पालिएका हुन्छन्, पढ्न आवश्यक पनि हुँदैन, किन उनले गराएको काम गर्ने हो, होइन। अर्काको हातमा बिकेको मान्छेले यसो गर भनेपछि गर्ने हो। त्यस कारणले मलाई के लाग्छ भन्छ भने त्यो सम्झौता पनि यिनले पढे कि पढेनन् धेरै ठुलो शङ्का छ, होइन। जस्तो अहिले बहस आयो नि, यति कुरो बुझेको भए सायद यिनले गर्दै गर्दैनथे, होइन। त्यो पढ्न आवश्यक हुँदैन, जासुसहरूलाई पढ्न आवश्यक हुँदैन त्यो। तर अहिले चाहिँ तपाईँको त्यही भएर शेरबहादुरको खेल मैले के देख्छु भन्छ भने अब यसमा माओवादीलाई फसाएर शेरबहादुर अलिकति बिचबाट चाहिँ तपाईँको जान खोजेको चाहिँ बुझ्छु मैले। त्यो कहाँबाट बुझ्छु त भन्छ भने एमसिसीको सम्झौता गर्ने अर्थ मन्त्रालय माओवादीको हातमा दिए उनले, जनार्दन शर्मा, होइन। अनि चाहिँ के गरे भन्छ भने एमसिसीको जोडिएको ऊर्जा मन्त्रालय, जस्तो विद्युतको कुरा त ऊर्जासँग जोडिएको छ, ऊर्जा पम्फालाई दिए, होइन। अब चाहिँ तपाईँको अब यो दुईवटा चिजले के गरायो त भन्छ भने अब यसमा त माओवादी त फस्यो, होइन। अब सभामुख छ माओवादीको, हिजो चाहिँ केपीको पालामा म यो टेबल गर्दिनँ भन्ने रोकेको हो, अब फरवार्ड त माओवादीले गर्नु पर्यो। त्यसैले माओवादीलाई जाँचिरहेछन् उनीहरू, होइन। अब अगाडि बढ्यो भने त्यसको सबै अपजस अब माओवादीको टाउकोमा पनि जाने भयो, होइन। देश विरुद्ध चाहिँ अपजस माओवादीको हातमा पनि जाने भयो। 10 वर्षको युद्धको अपराधले माओवादीको केही पनि नरहेर सबै नाङ्गिएको छ। अब एमसिसीमा त्यो रोल खेल्यो भने माओवादीको केही पनि बाँकी रहन्न। त्यसपछि एक चरण प्रयोग गर्छन् र यिनीहरूलाई चाहिँ तपाईँको बिन लादेन बनाउँछन् उनीहरू, किन काम सक्यो भने उनले सिधै दिने हो। अब शेरबहादुर देउपाको यो रोल मन्त्रालय माओवादीलाई दिने रोलबाट के देखिन्छ भन्छ भने शेरबहादुर देउपाले एमसिसी सिधै वकात गरेर अगाडि बढाउने हैसियत शेरबहादुरसँग छैन। त्यो
मन्त्रीमण्डलले पूर्णता नपाउनु पनि यो सकसका कारण हो।
होइन, सकस पनि छ, सकस पनि छ।
प्रचण्डले भने नि योभन्दा अगाडि त एकदमै टेन्सनमा छु भनेर।
जस्तो हो, जस्तो माधव नेपाल हच्किएको पनि त्यही हो, होइन। माधव नेपाल हच्किएको पनि त्यही हो। जस्तो मन्त्रीमण्डलमा गइसकेपछि त अब भोलि त त्यसको जिम्मेदारी त बोक्नुपर्छ, शेरबहादुरले गरे पनि जसले गरे पनि त्यो जिम्मेदारी त बोक्नुपर्छ।
अब अहिले त माधव नेपालको समूहले त एमसीको खुल्लेआम विरोध गरेको छ नि त।
माधव नेपालै पक्ष हो सबभन्दा बढी विरोध गर्ने, होइन। भीमरावलहरू माधव नेपालहरू हुन्। अब उनीहरू कसरी चाहिँ तपाईँको एमसिसी अगाडि बढाउने? माओवादीमा पनि म के देख्छु भन्छ भने त्यो प्रचण्ड वर्षमान पुन बाहेक कोही पनि यसको पक्षमा मैले देख्दैन। प्रचण्ड त भित्र सहमति नै छ, बाहिर नभने मात्रै हो। वर्षमान खुलेरै त्यसको पक्षमा आइसकेको मान्छे हो। बाँकी माओवादी पङ्क्ति कसैको पनि सहमति छैन। अब अहिले बाहिर यसो सुन्दाखेरि केपी ओलीले पनि बाहिर आफू चाहिँ नबोल्ने, आफ्ना मान्छेहरू एमसिसी विरुद्ध चाहिँ बोल्न लगाइरहेको देखिँदैछ, होइन। किन एउटा त चाहिँ केपी ओलीको कस्तो देखिन्छ भन्छ भने ल त गरी हेर्न त शेरबहादुरलाई, होइन, हिजो मलाई असहयोग गरेर गरी हेर्न त तेरो तागतले कति भ्याउँदो रहेछ। अब त्यो एउटा उनीहरूले प्रष्ट भाषा त्यही आएको छ, त्यो जाँचिरहेछन्। दोस्रो कुरा चाहिँ तपाईँको जस्तो ओलीले सकेन भनेर अदालत प्रयोग गरेर फ्याँक लगाउने त त्यही सिआइए हो, होइन। न्यायाधीशहरू प्रयोग गरेर फाल्ने त उनीहरू हुन्। त्यस कारणले त्यो पनि अलिकति ईर्ष्या पनि छ। त्यस कारणले एमालेसँग जोडिएका सांसदहरू यसको विरुद्धमा बोलिरहेछन्। अब मलाई लाग्छ त्यहाँभित्रबाट पनि सबै मत आउँदैन। नआइसकेपछि शेरबहादुर देउपा र चाहिँ त्यो मधेसवादीभित्र पनि महन्त ठाकुरको के हुन्छ म भन्न सक्दैन। जस्तो महन्त ठाकुर पक्षले भोट हाल्नको निम्ति बीजेपी यसको पक्षमा उभिनुपर्छ, होइन। इन्डियाको बीजेपीले यसलाई चाहिँ समर्थन गर्यो एमसिसीलाई भने महन्त ठाकुर उभिन्छ, बीजेपीले समर्थन गर्यो भने महन्त ठाकुर पनि बिचमा बस्छ। भनेपछि अब खुलेर एमसिसी भन्ने त को भन्छ भने बाबुराम उपेनले नेतृत्व गरेको एउटा ग्याङ, वेस्टर्नहरूको पश्चिमाहरूको ग्याङ र शेरबहादुरको ग्याङको त मत त पुग्दैन। त्यो मत त झनै झनै तपाईँको 80 भन्दा माथि त जाँदै जाँदैन। त्यस कारणले मैले यो एमसिसी पारित हुने मैले सम्भावना देख्दिनँ, अहिले पनि मैले देख्दिनँ। अब विकल्प रहेको तपाईँले सुरुमा उठाएको जस्तो हो हो एकदम एकदम।
यो रोकिएको यही कारण नै हो। हिजोको दिन म्याद सकिएर पनि
अब चतुर्थ होइन, यसो हो, यो त चाहिँ चीन र रुससँग युद्धमा आऊ भनेर चाहिँ तपाईँको हाँक दिएको हो क्या। एमसिसी पारित गर्ने हामीले बुझ्ने त्यसो हो, निम्ता दिएको हो।
हामीले त निम्ता दिने प्रयासमा भएको हो नि,
हामी अमेरिका ल्यायौँ तिमीहरूसँग लड्न, अमेरिकासँग मिलेर लड्न तयार भयौँ, तिमी आऊ हो।
तिमी आऊ चीनसँग लड।
यो हो एमसिसी पारित गर्ने भनेको हो। यिनको बाउबाजीको बुताले यहाँ नभ्याएको हो, एमसिसी रोकिएको कारण त्यो होइन। त्यो त रिएक्सन त भोलि आउँछ नि, थेग्नु पर्दैन। यिनी कसरी बाँच्छन् भोलि, होइन? यो चक्रव्यूहमा दुई पक्ष मुठभेडमा पसेपछि यिनी कसरी बाँच्छन् त? ल देश त बिग्रियो, देश त भड्कालोमा जाला रे, त्यो सरकार यिनलाई भएन, होइन? जनता पिसिला, जनता त मारेकै हुन् 10 वर्ष यिनीहरूले, त्यो ठुलो कुरो भएन उनको निम्ति। त यिनीहरू कसरी जीवित हुने अब? त्यो सम्भावना त छैन। हो, त्यो चिजले चाहिँ रोकिरहेछ अहिले त्यो चिजले रोकिरहेछ। र मलाई विश्वास छ, मैले पाएका केही सङ्केत, मैले पाएका केही सूचनाहरू हेर्दाखेरि तपाईँको एमसिसी संसदबाट अब यस्तै गजाङगुजुङ गर्छ, अहिले पारित नहुँदा भएन भने यस्तै गर्छ, उसलाई पैसा भुक्तान गर्नु पर्दैन, ऊ खेलेको मात्रै छ, खर्च नेपालको भइरहेछ। अनि त्यसपछि अलि पछि चाहिँ पेलानमा पर्छ, सक्दैन, त्यसपछि म यो संसदबाट हटेँ भन्छ। अब त्यो सम्झौतामा त्यो प्रावधान राखेकै छ होइन। कुनै एउटा पक्षले चाहिँ इन्कार, एमसिसीले इन्कार गरिदियो भने यो सम्झौता रद्द हुन्छ भन्ने प्रावधान राखेकै छ, ऊ पछि हटिहाल्छ, केही छैन। अब पारित भएछ भने पनि के हुन्छ भन्छ भने मुठभेड हुन्छ। र मैले हेरेको सरसर्ती अब पारित भयो भने पनि अमेरिका यहाँबाट भाग्छ, यो सम्भव छैन, ऊ यहाँ टिक्दैन भन्ने कुरा मैले विगत 7 वर्ष यताका घटनाहरू हेरिकन मैले भनिरहेको छु। जस्तो उनीहरू अन्तर्राष्ट्रिय यस्ता इस्युहरूमा जहाँ जहाँ चिनिया र रसियनहरूसँग जहाँ जहाँ उनको चाहिँ टसल भयो नि, सम्पूर्ण घटनाहरूमा अमेरिका चाहिँ हारेर भागेको छ।
अब अमेरिकाले साउथ चाइना सी आसियान देशहरूमा लड्न नसकेर नेपालको बाटो रोज्यो होइन?
हो होइन, उसले अन्त पनि कोसिस गर्यो। जस्तो उसले क्रिमियामा सकेन, युक्रेनलाई प्रयोग गरेर चाहिँ त्यहाँ एउटा युद्ध गराउन खोजे होइन, क्रिमियामा सकेनन्। उनीहरू भेनेजुएलामा राष्ट्रपति सडकबाट चाहिँ घोषणा गर्यो अमेरिकाले, त्यहाँ उसको केही लागेन होइन। ऊ अफगानिस्तानबाट भाग्नु पर्यो, इरानबाट अब चाहिँ निस्किने भनेर सम्झौता गर्यो होइन। तपाईँको अब चाहिँ तपाईँको लिबियामा उसको खासै केही पनि छैन। सिरियामा 2% भूभागभित्रको एउटा सानो हिस्सामा ऊ बसिया छ होइन। सिरिया सबै कब्जा गरेको थियो नि अमेरिकाले एकचोटि, सिरियाबाट पुरै सखापै भयो। अब त्यति मात्रै होइन, अब तपाईँको युक्रेनमा असफल भयो, अनि अस्ति चाहिँ पाकिस्तानमा असफल भयो। पाकिस्तानले उसलाई हवाई आकाश पनि प्रयोग गर्न दिन्न भन्यो अमेरिकालाई होइन, सेना राख्ने त छोडिदेऊ, मेरो आकाश पनि प्रयोग गर्न दिन्न भन्यो अमेरिकालाई। अनि त्यसपछि यो मध्य एसियाली देशहरूमा गयो, रुसले पुरै ब्लक गर्यो होइन। रुसले चाहिँ जस्तो यो किर्गिस्तान, ताजिकिस्तान, अजरबैजान, तुर्कमेनिस्तान जति देशहरू छन् यो सबै मध्य एसियामा चाहिँ तपाईँको रुसले ब्लक गर्यो, त्यहाँ छिर्न सकेन। अब यसको निम्ति अब त्यहाँ साउथ चाइना सीमा राष्ट्रिय सामुद्रिक चाहिँ रुटभित्र त जो पनि हिँड्न पायो, त्यहाँ गएर आफ्ना जङ्गी जहाज देखाउने होइन, शान देखाउने र तर्साउनु खोज्ने मात्रै हो। अब चिनले दाबी गरेको पानीभित्र पस्ने बित्तिकै चिनले उडाइदिनेवाला छ होइन।
अब अस्ति मात्र चिनी राष्ट्रपतिले ताइवानको मामिलामा दखल गर्नेलाई हामीले आणविक अस्त्र पनि प्रयोग गर्न सक्छौँ भनेर धम्की पनि दिए।
ओहो, धम्की पनि होइन, धम्की मात्र होइन, उनीहरूले गर्छन्। त्यस कारणले अमेरिकाको रणनीति के हो भन्छ भने ऊ सिधै फ्रन्टमा रुस र चिनसँग ऊ भिडन्तमा जाँदै जाँदैन, ऊ धेरै खस्किसकेको छ। मैले जति विश्वका घटना भने पनि सबै घटनाबाट ऊ भागेको छ, हारेको छ। अब युद्धमा उसले जित्दै जित्दैन। त्यस कारणले उसको रणनीति अहिले के हो भन्छ भने अरू देशलाई भिडाएर अथवा अरू देशको भूगोल दुरुपयोग गरिकन लड्ने भन्ने उसको चाहिँ त्यो प्रोक्सी रणनीति बनेको छ, एउटा छद्म रणनीति बनेको छ। नेपाल त्यस्तै बिन्दु हो होइन। जस्तो यहाँबाट आइसकेपछि त भोलि अब तिब्बतीहरू पनि लड्ने भए, दोष त एउटालाई लगाइदिनु हो नि त, हामी त कहाँ छौँ र हाम्रो सेना छैन भन्ने तिब्बतीहरू लडाउने, नक्कली नागरिकता लिएका इन्डियन लडाउने होइन, अथवा चाहिँ तपाईँको के अरे रोहिङ्गा लडाउने, अब यस्तै यस्तै खेल गर्ने र गज्याङ गुजुङ केही नभए पनि यहाँभित्र अलिकति गतिविधि अगाडि बढायो भने पनि ठुलो काम गर्न नसके पनि चिनलाई त अल्झाउन पाइन्छ भन्ने छ क्या। जस्तो एउटा विकासमा लागिरहेछ नि, अब चिनले कतिखेर डुबाइदिने हो भन्ने छ।
अबको 5-10 वर्षमा चिनलाई कोल्याप्स गर्न नसकियो भने चिनलाई अमेरिकालाई उछिनेर चिनमाथि पुगिहाल्छ।
होइन, कोल्याप्स होइन, मलाई लाग्छ 5 वर्षमा अमेरिका कोल्याप्स हुने सम्भावना छ। अमेरिका किनभने जब अमेरिका यस्तो सङ्कटमा फस्यो, मैले त्यही भएर नि यो कागजी बाघ परिणत भइसकेको छ। मैले किन भनेको अघि नै भन्छ भने रुस र चिनसँग अब किन सक्दैन भन्छ भने तपाईँ हेर्नुहोस्, यो चाहिँ तपाईँको जर्ज फ्लाइडको हत्या भइसकेपछि यो 1-1.5 वर्ष अगाडि अमेरिकामा जो कालाको हत्या गरे नि, त्यसपछि विस्फोट भएको अमेरिकाभित्रको जो चाहिँ एउटा त्यो नस्लीय जो चाहिँ अन्तर्विरोध हो नि, त्यति यति गहिरो भइसक्यो, यति गहिरो भइसक्यो कि अहिले चाहिँ जस्तै एसियाई मूलका मान्छेहरू, अफ्रिकीहरू, हिस्पानिक भनेको त्यो ल्याटिन अमेरिका स्पेनिस भाषा बोल्नेहरू, अब यो तब्कामाथि यसरी आक्रमण बसिएको छ गोराहरूको। अहिले यो एङ्ग्लो सेक्सन भन्ने आफूलाई जो सबभन्दा माथिको चाहिँ ठान्छ नि, यस्तो आक्रमण बढाएको छ र उनीहरूको बिचमा यति युनिटी बढाएको छ कि हुँदाहुँदा अमेरिकामा कस्तो वातावरण सिर्जना भइसक्यो। अस्ति भर्खरै मैले फेसबुकमा पनि हालेँ, अमेरिकामा मत सर्वेक्षण भयो, अमेरिकामा देशभरि मत सर्वेक्षण भयो र अमेरिकालाई टुक्र्याएर चाहिँ तपाईँको 5वटा प्रान्त बनाउने भनेर चाहिँ जनमत सर्वेक्षण बाहिर आएको छ। अब अमेरिकामा सँगै बस्न सकिँदैन
हिजो सोभियत युनियनलाई अमेरिकालाई टुक्रायो।
हो। किन भन्छ भने त्यहाँ धेरै जसो राज्यहरू अमेरिकाले जबरजस्ती चाहिँ तपाईँको सेना प्रयोग गरेर लाखौँ मान्छे मारेर कब्जा गरेका राज्यहरू त्यहाँ धेरै छन्। ती सबै अमेरिका होइनन् होइन। त्यो लिङ्कनको पालासम्म आउँदाखेरि लाखौँ मान्छे मारिएका छन् होइन, जबरजस्ती चाहिँ तपाईँको कब्जा गरिएको छ। अब त्यो ढङ्गले अमेरिका बनेको हो। त्यस कारणले त्यसको कुनै वैधानिक जग छैन, अमेरिका चाहिँ त कुनै वैधानिक जग छैन। अब त्यो मुखर हुन थाल्यो, बाहिर आउन थाल्यो। अब यो समस्यामा त्यो फस्यो, एउटा समस्या अमेरिका विरुद्धमा फस्यो होइन, एउटा नस्लीय अन्तर्विरोधमा फस्यो। दोस्रो चाहिँ आर्थिक रूपमा यसको टाटपल्टो उठ्नै नसक्ने गरी गयो होइन, लाखौँ मान्छे बेरोजगार भए, अहिले पनि सम्हालिन सकेका छैन। उसको चाहिँ तपाईँको जिडिपी वार्षिक चाहिँ के अरे चाहिँ आर्थिक वृद्धि दर 1% के अरे 2% काट्न नसकेको अवस्था छ, होइन। त्यसमा सुधार हुने लक्षण पनि छैन अमेरिकाको। र अर्को चाहिँ तपाईँको अब किन भन्छ यो सबै ठाउँबाट उसले सेना भगाइरहेछ नि पहिले भएका, किन खर्चले धान्न नसक्ने भयो, खर्चिलो भयो, होइन। त्यो कारणले एकातिर खर्चिलो भयो, अर्कोतिर नसक्ने भयो र अर्कोतिर के भन्छ भने उसलाई चाहिँ चुनौती दिने शक्तिहरू डरलाग्दो ढङ्गले चाहिँ डरलाग्दो रफ्तारमा अगाडि बढे। अब यसको सामना कसरी गर्ने, यसको सामना कसरी गर्ने भन्ने चाहिँ ठाउँमा चाहिँ ऊ रक्षात्मक ठाउँमा छ। अब त्यो अमेरिकाले एमसीसी पारितै भए पनि नेपालमा के गर्छ? केही पनि गर्दैन। खालि के हो भन्छ भने चिनियाहरूलाई केही पनि गर्दैन, होइन। मलाई लाग्छ बरु चिनियाहरूको निम्ति यो ठुलो अवसर हुन्छ उनको निम्ति है। अमेरिकालाई यहाँबाट लखेटेर जो उनले देखाउँछन् नि, अमेरिका कागजी बाघ हो भने साबित गर्ने उनलाई ठुलो अवसर हुन्छ। तर नेपालले क्षति बेहोर्ने भयो यो पारित भएपछि, किन त्यो चक्रव्यूहमा त हामी फस्ने भयो, होइन। हाम्रो देशका मान्छे मारिने भए, होइन। अब चाहिँ हत्या हिंसा हुने भयो, अब कैयौँ सम्पत्तिको चाहिँ धनमालको नोक्सान होला। अब यो क्षति नेपालले बेहोर्ने भयो एमसिसीको कारणले। त्यो पारित भयो भने, पारित भयो भने पनि नभयो भने पनि यसलाई ननिकाल्नसम्म त्यो खतरा चाहिँ बाट नेपाल गुज्रिने एउटा स्थिति देखिँदैछ। तर एमसिसी पारित गरेर अथवा यही ढङ्गले चाहिँ अगाडि बढेर अब त्यो चीनको विषयमा जे योजना भएको छन् त्यसमा अमेरिका सम्भावना हुने मैले सम्भावना 1% पनि देख्दैन।
अब ठ्याक्क सर एउटा प्रश्नमा केन्द्रित हुन चाहेँ। अस्ति मात्रै अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले दलाई लामा र उनका प्रतिनिधिलाई भेटेका छन्। यसले पनि कहीँ कतै अमेरिकाको सक्रियता एकदमै द्रुत गतिमा अगाडि बढेको अथवा उसले चीनलाई जसरी भए पनि रोक्न चाहन्छ यो अवस्थामा,
होइन, उनीहरू सबै लागेका छन्। जस्तो एउटा त के छ भन्छ भने यो दलाई लामाको उत्तराधिकारी छान्ने समय आएको छ। अब त्यसमा इन्डियनहरू, अमेरिकनहरू, युरोपियनहरूको जोड चाहिँ
फेरि दोस्रो खम्पाहरू उत्पादन गर्दै त छैन उसले।
होइन, उनको जोडै त्यही हो। जस्तो दोस्रो खम्पाको निम्ति यहाँ खम्पा चाहिँहरूलाई दमन भएपछि बिचमा अलिकति कोसिस पनि गरे, अलिकति कोसिस गर्दै थिए, उनीहरू पुरै असफल भए। बिचमा त्यस्ता केही घटना भएको छन् नेपालमा। अब अहिले तेस्रो उनको प्रयास चाहिँ तपाईँको खम्पा विद्रोह जस्तै हो। किन भन्छ भने उनको निम्ति अनुकूलता उनले ठानेका के छन् भन्छ भने जस्तो नेपालमा हजारौँको सङ्ख्यामा दलाई लामाका मान्छेहरू छन्, शरणार्थी भन्ने यहाँ राखेको छ, होइन, यिनीहरूलाई तालिम दिए पुग्यो, होइन। जस्तो अहिले त हजारौँको सङ्ख्यामा छन्, हिजो खम्पाहरू सयको सङ्ख्यामा थिए, अब दलाई लामाका मान्छे हजारौँको सङ्ख्यामा छन्। अब त्यसभित्र यिनी विभिन्न दलभित्र पालेका यिनका एजेन्टहरू होलान्, होइन, अपराधीहरू होलान्। त यिनको एउटा सेना बनाइकन, होइन, चीन विरुद्ध चाहिँ अगाडि बढाउने उनको खास रणनीति त्यही हो। र एमसिसीको नाममा त्यो आफूले त्यो जति गतिविधि तयारी गर्छ नि अमेरिकाले, त्यो सबै भूगोललाई अमेरिकी कानुनको कन्ट्रोलमा लैजान खोज्नुको कारण पनि त्यति हो। न त तपाईँ अनुमान गर्नुहोस्, चाहे अनुदान भन्नुहोस्, चाहे चाहिँ उनको लगानी भन्नुहोस्, लगानीमा चाहिँ कुनै पनि देश किन्ने प्रस्ताव हुन्छ, होइन। लगानी सम्झौतामा अथवा केही पैसा लगानी गर्यो कुनै देशै किन्ने, त्यहाँ चाहिँ अब त्यो देशले हेर्नै नपाउने पनि कुनै शर्त हुन्छ भने यो सबै के गरिरहेछ भन्छ भने भोलि कसैले पनि चेक जाँच त्यो भूगोलभित्र गर्न नपाओस्। किन भन्छ भने भोलि चिनियाहरूलाई पनि उनले भन्न सक्ने भयो यहाँ त हाम्रो कानुन छ, हामी त सम्झौता गरेका छौँ, होइन। जस्तो चिनका बिआरआईसँग जोडेका सबै परियोजना उनले ब्लक गर्न पाए, होइन, किन उनको कानुन लाग्छ, नेपालले त बेचिसक्यो, उनको कानुन लाग्छ। अब यो सबै डिजाइनमा आएको छ, चिनियाहरूलाई प्रवेशै गर्न नदिने, होइन। अब जस्तो बिआरआईसँग सम्झौता थुप्रै सम्झौता छन्, ऊ पस्यो भने सबै जस्तो तपाईँको खासा नाका पनि बन्द हुन्छ, केरुङ नाका पनि बन्द हुन्छ, किन त्यो त अमेरिकन चाहिँ भूभाग हुने भयो। अब अमेरिकन कानुन अनुसार चल्ने भएपछि अमेरिकाको भूभाग हुने भयो, होइन। उतातिरका सबै नाका बन्द हुन्छन्, ठप्पै बनाइदिने। अब त्यसपछि चाहिँ अब नेपाललाई त्यो क्षेत्रभित्र प्रवेशै गर्न नदिएर आफू खुसी मन परी गर्ने, त्यसको निम्ति उसले सम्झौतामा भूगोलै किटान गरेको छ। पूर्वाञ्चल, मध्यमाञ्चल, मध्यपश्चिमाञ्चल, यी तिनवटा भूगोल किटान गरेको छ भन्छ भने गण्डकीसम्मको किटानी छ, मेचीदेखि गण्डकीसम्मको किटानी छ। यो भूगोल उसले चाहिँ आफ्नो कानुनको चाहिँ कन्ट्रोलमा चाहिँ किन्न खोजिरहेको स्थिति हो। अब हामी चाहिँ त्यो जोखिममा छौँ, किन विश्वको चाहिँ तपाईँको यो ध्रुवीकरण पोलराइजेसनले हाम्रो भू राजनीतिलाई यति जोखिमपूर्ण बनायो।
त्यही कारणले हो हिजोको दिनमा अमेरिकाले टिबेटियन मङ्गोलाइड ग्रुपका मानिसहरूलाई अमेरिकामा शरण दिएको।
हो, उनीहरूले हरेक खालबाट भट्काउन खोजिरहेछन्। जस्तो अहिले चाहिँ त्यही पश्चिमाहरूको मिसनमा एउटा मिसनरी चाहिँ तपाईँको मुभमेन्ट भन्छन् उनीहरूले, नेसनल मङ्गोल अर्गनाइजेसन भन्छन्, होइन। उनको अभियानै के छ भन्छ भने बाहुन छेत्री बाहेक नेपालका बाँकी जम्मै मङ्गोल हुन्, जबकि नेपालमा मङ्गोलै छैन, होइन, नेपालमा मङ्गोलै छैन।
मूलवासी नै मङ्गोल भनेका छन्।
होइन, तपाईँको चाहिँ नाक थेप्चो भएको सबै मङ्गोल हुन्छ होइन, मङ्गोल बेग्लै प्रजाति हो होइन। तर यिनीहरूले एउटा जस्तो हिजो जाति लडाउनु खोजे नि 63 सालपछि, अहिले यिनको जोड के छ भन्छ भने बाहुन क्षेत्रीको विरुद्धमा कुरा गर्ने, बाँकी सबै मङ्गोल हुन् भन्ने होइन, हुँदै नभएका मङ्गोललाई मङ्गोल हुन् भन्ने, अनि त्यसलाई पुरै पश्चिमाहरूको एउटा फौजको रूपमा परिणत गर्ने, नेपाल विरोधी शक्तिको रूपमा परिणत गर्ने एउटा ग्याङ चाहिँ उनीहरूले परिचालन गरिरहेछन् मङ्गोल।
साम्प्रदायिक द्वन्द्व भित्र्याउने भनेपछि उनीहरू जुनसुकै हालतमा पनि नेपाललाई एउटा विकल्प फेरि चुज गरिरहेका हुन्छन्। साम्प्रदायिक द्वन्द्व हुनसक्छ अथवा एमसीसी माध्यमबाट हुनसक्छ भड्काउने।
हो यिनी हरेकमा घेराएको छन्। जस्तो हो यो जस्तो एमसीसी होइन, जस्तो एमएनओ होइन, अब त्यो त्यसले भित्र पुरै त्यो धार्मिक अभियान हो, भित्र सबै धार्मिक अभियान हो, क्रिस्चियनिटीको चाहिँ होइन सबै धार्मिक अभियान हो।
हिजो रुवान्डामा हुतु र तुत्सु बिच भएको
तर बाहिर मान्छेलाई गुमराह पार्न त्यसले मङ्गोलिजमको चाहिँ तपाईँको कुरा उठाइरहेछ। मङ्गोल हामी सबै मङ्गोल हौँ भनेर सबैलाई गोलमटोल पार्ने र भित्र मिसनमा सबैलाई क्रिस्चियन पनि बनाउने, अनि त्यसपछि आफ्नो मिसनमा अगाडि लैजाने। अब त्यो हिसाबमा पश्चिमाहरू आछ। जस्तो पश्चिमाहरूको एउटा हतियार मिसनरी आन्दोलन भयो होइन, क्रिस्चियनिटीको मिसनरी चाहिँ च्याप्टर भयो एउटा, दोस्रो चाहिँ तपाईँको साम्प्रदायिकता भयो, तेस्रो चाहिँ तपाईँको एमसीसी भयो, चौथो चाहिँ नागरिकता भयो होइन। कुन विकल्पमा खेल्न सकिन्छ अगाडि सबै बढाउने, अब कुन विकल्प अनुकूल हुन्छ त्यहाँबाट हिट गर्ने भन्ने उनीहरू रणनीतिमा छन्। त्यस कारणले उनीहरूले योजना बनाउँदाखेरि एउटा चाहिँ साम्राज्यवादीले योजना बनाउँदै कुनै एउटा कुरोमा मात्रै आधारित रहेर बनाउँदैन, किन त्यो फेल भयो भने गर्ने के त, दोस्रो विकल्प के? जस्तो त्यो मात्र होइन, यो चारवटा उनका बाहेक यहाँ चाहिँ राजनीतिक वरिपरि मैले हेर्छु होइन, एउटा ग्याङ सत्तामा छ, अर्को ग्याङ त्यसको प्रतिपक्षी छ त्यही संसदभित्रै, अनि तेस्रो ग्याङ के छ भन्छ भने नागरिक आन्दोलन भनेको छ होइन, चौथो ग्याङ चाहिँ तपाईँको अभियन्ता भनेको छ, पाँचौँ ग्याङ के छ भन्छ भने हामी राजनीतिक विकल्प हौँ भन्ने सडकमा नजाइरहेछ। त यिनीहरू दर्जनौँ विकल्पमा खेल्छन्। अब जो अलिकति चाहिँ उपलब्धि हुने खालको त्यसलाई अगाडि बढाउँछन्, बाँकीलाई चाहिँ तपाईँको छोडेर जान्छन् भोलि। अब यो एउटा बहुआयामिक खालको एउटा जटिलतामा नेपाल अहिले फसेको छ। त्यसैले मेरो जोड के हो भन्छ भने हामीले हेराइ स्पष्ट पार्न सकेनौँ, देशलाई बुझ्ने र साम्राज्यवादीहरूको यो जो गेम छ नि चारैतिर, दलदेखि लिएर होइन, अब दल, सम्प्रदाय, सङ्घ संस्था, एनजिओ, मानवाधिकारवादी अथवा चाहिँ नागरिक, कथित नागरिक चाहिँ तपाईँको समाज अभियन्ता, अब वैकल्पिक दल, सबैतिर यो चक्रव्यूहलाई राम्रोसँग बुझ्न सकिएन। बुझ्ने कसरी त भन्छ भने यिनका एजेन्डा हेरिकन बुझ्ने हो। जस्तो यिनीहरू कोही पनि नेपालको सार्वभौम सत्ता बोल्दैनन् होइन, इन्डियाले चाहिँ लुटेको जमिनको विषयमा बोल्दैनन्, यो विदेशीलाई दिने नागरिकता ऐनको विषय यिनले बोल्दैनन्, एमसिसीको विषयमा यिनीहरू बोल्दैनन् होइन, अथवा उनीसँग जोडिएका कतिपय मुद्दामा उनी बोल्दैनन्। त अब तर चाहिँ एउटा चिजमा मात्रै बोलेर बाँकी मूल चिजलाई लुकाउने, एउटा चिजमा बोलेर चाहिँ तपाईँको सेलिब्रिटी बनाउने, त्यसका पछि मान्छे लगाउने र अनि चाहिँ आफ्नो मिसनमा प्रयोग गर्ने। जस्तो अहिले पनि यो के अरे संसद विघटन भएपछि धेरै धेरै केही चाहिँ बौद्धिक भनिने मान्छेहरूको हालत कस्तो देख्यो हुन्छ भने जो मान्छेले यो व्यवस्थाले, यो सङ्घीय चाहिँ तपाईँको लोकतान्त्रिक गणतन्त्रले हाम्रो देश मास्छ, संहिताले नेपाल विघटन गर्छ, यो चाहिँ अब देश सिद्ध्याउने, नेपाल सिद्ध्याउने चाहिँ तपाईँको षड्यन्त्र हो भनेर जो निरन्तर भन्दै आएको थियो नि, उनीहरू संसद विघटन भएपछि पुनर्स्थापनाको पक्षमा चाहिँ ज्यान फालेर लागेको हामीले देख्यौँ। पुनर्स्थापनाको पक्षमा ज्यान फालेर लागे होइन, उनको मुकुन्डु त्यहाँ नाङ्गियो होइन। अब यो व्यवस्था देश मास्ने व्यवस्था हो, संहिताले देश मास्छ, धर्मनिरपेक्षले देश मास्छ भने अनि त्यसलाई जोगाउनुको निम्ति, त्यसलाई बिउताउनुको निम्ति मान्छे लड्छ
रविन्द्र मिश्रले त प्रष्ट रूपमा भने नि त सङ्घीयता नेपालको लागि आवश्यकता छैन, जनमत सङ्ग्रह गरौँ, धर्मनिरपेक्षताको विषय।
होइन। हाम्रो निम्ति जे घातक छ हाम्रो जन्मसङ्घको सवाल होइन, यो विदेशी एजेन्डा हो। त्यति त हामीले भन्न सक्नु पऱ्यो नि। विदेशी एजेन्डा हो भनेर किन नसक्ने? कहाँबाट आएको संहिता? संहिता कहिले आयो? जब चाहिँ विदेशीलाई नागरिकता दिने, जन्मको आधारमा नागरिकता ऐन बनेर अन्तिम संविधानमा घोषणा भइसकेपछि अब त्यहाँपछि ढुक्क भएपछि अनि त्यसको एक महिनापछि सडकमा आएको मुद्दा हो होइन। संहिता विदेशी एजेन्डा होइन भने अन्तिम संविधान बनाउँदाखेरि यिनले सामेल किन नगरे त्यसमा? यिनको एजेन्डा थियो भने, दलको एजेन्डा थियो भने त अन्तरिम संविधान त सुरुमै राख्न सकिन्थ्यो नि, यो त पछाडि संशोधन गरेर राखिया छ। किन भन्छ भने विदेशीहरू कहाँ थिए भन्छ भने जस्तो विदेशीलाई नागरिकता दिने एउटा आधार भएन भने संहिताको मुद्दा उठाएर मात्रै के गर्ने, त्यहाँ त नेपाली मात्रै हुन्छ। त्यसैले त्यो संहिताको जो मुद्दा पछि थपियो त्यसको आड नै चाहिँ नागरिकता ऐन हो, जन्मको आधारको नागरिकता ऐन हो। यो सबै खेलबाट यिनीहरू हो। त्यही ऐन आएपछि के आयो? संहिता आयो। त्यसपछि मात्र है, यो सबै नेपालीले बुझ्न जरुरी छ।
नागरिकता ऐन आएपछि मात्रै संहिताको मुद्दा आयो पछि सडकमा, अनि चाहिँ एक मधेस प्रदेशको मुद्दा पनि त्यसपछि आयो, समान जनसङ्ख्या आधारमा निर्वाचन क्षेत्र निर्धारणको मुद्दा पनि त्यसपछि आयो, किनभने चाहिँ जनसङ्ख्या विदेशीको तराईमा बढ्ने भयो। अब अनि बराबरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याउँदाखेरि निर्वाचन क्षेत्र बढी तराईमा हुने भए, अनि भोलि वर्षै दुई चारवटा चुनावपछि के हुने भयो हुन्छ भने सिङ्गो नेपालभन्दा बढी निर्वाचन क्षेत्र तराईमा हुने भए, सबै विदेशी आउने भए त्यहाँबाट हो। त्यसपछि यिनी सबै मुद्दाहरू बिस्तारै स्थापित गर्ने हिसाबमा आएर बहुराष्ट्रिय राज्य भनेको त्यही हो। जस्तो अहिले इन्डियन बिहारी ग्याङले भन्छ नि, यिनी मधेसवादी नामको बिहारी ग्याङले नेपाल बहुराष्ट्रिय राज्य हो भने जो कुरो ल्याइरहेछन् नि कतिपय एनजिओका मान्छेहरूले, पश्चिमा एजेन्टहरूले, हो त्यो भनेको के हो भन्छ भने जाति, भाषा, क्षेत्र, लिङ्गलाई सबैलाई राष्ट्र बनाएर राष्ट्र हुन् भनेर अनि भोलि चाहिँ फटाफट जनमतसँग नेपालबाट छुट्टिने, त्यसको निम्ति आएको छ नागरिकता ऐन, जन्मको आधारको नागरिकता ऐन। त यो सबै चक्रव्यूहहरूलाई हामीले सिलसिलाबद्ध रूपमा बुझेनौँ, हैन, सबै घटनाहरूलाई चाहिँ जोडेर हेर्न सकेनौँ, त्यसको निकाल्न सकेनौँ भने हामी फस्छौँ। हाम्रो समस्या त्यही हो। त्यस कारणले गर्दाखेरि नेपालीहरूले एउटा कमजोरी चाहिँ जस्तो हिजोको घटना आज बिर्सिने, आजको घटना भोलि बिर्सिने, अनि चाहिँ घटनाहरूलाई अलग अलग स्वतन्त्र रूपमा हेर्ने, यिनको अन्तर सम्बन्ध आपसमा नबुझ्ने, यो हाम्रो कमजोर एउटा चेतनाको फाइदा उनले उठाइरहेका छन्। त्यस कारणले देशलाई अलिकति गहिरिएर हेर्नुपर्ने एकदमै आवश्यकता छ भन्ने मैले बारम्बार जोड दिने कारण त्यही हो।
अब यी सबै समस्याको गोलचक्करबाट उम्किनको लागि नेपालले कुन बाटो अपनाउन जरुरी छ अथवा हामी त्यो दुष्चक्रबाट उम्किनको लागि के गर्न जरुरी छ?
होइन, यस्तो हो, जस्तो एउटा अब जरुरी यस्तो हुन्छ, एउटा चाहिँ बाटाहरू, केही बाटाहरू अहिले पनि एउटा प्रक्रियागत रूपमा हुन सक्छन्, होइन, तर त्यसको मैले सम्भावना झिनो देख्छु। जस्तो विदेशी सेना आउनुभन्दा आफ्नै देशको सेनाले हातमा लिएको राम्रो हुन्छ हाम्रो निम्ति, होइन, तर सेनाले गर्ने लक्षण देखिँदैन, होइन, देश डुब्न थाल्यो, सेनाले गर्ने लक्षण देखिँदैन। अर्को एउटा विकल्प के हो भन्छ भने जस्तो सेना अब तल चाहिँ जनताको
सेना मेन स्ट्रिममा आएर अगाडि बढेको देखिँदैन।
हो, उनीहरूले अब सेना समाप्त पार्छन् उनको रणनीति। मैले त धेरै पटक भने, अब सेनाका मान्छेले बुझ्या होलान्, अब कस्तो निरीहता छ, के बाध्यता छ, उनीहरू पहल गर्दैनन्। किन अब नेपालमा अब द्वन्द्व अगाडि भड्क्यो भने सेना चाहिँ सिद्धो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। किन भन्छ अब समानान्तर सेना बन्छ अर्को हो, होइन, सक्दै सक्दैन नि।
द्वन्द्व अगाडि बढ्यो भने देशको सार्वभौम जोगाउन सक्दैन सेनाले।
अब यहाँ त सडकबाट अर्को दुई थरी सेना बन्ने भयो क्या। जस्तो एउटा विदेशीले आफ्नो सेना बनाउने भयो, होइन, अब हिंसा अगाडि बढ्यो, भड्क्यो भने एउटा चाहिँ त्यसको काउन्टर गर्न एउटा जनताको पङ्क्तिबाट अर्को सेना बन्ने भयो। किन लड्दै गएपछि त्यो त सेनै बन्छ भोलि। त्यस कारणले अब बाहिर समानान्तर सेना बन्ने स्थिति आयो। अब त्यसले त यो सेना त विस्थापित हुन्छ। आज अफगानिस्तानमा त्यही भयो नि, हामीले देख्यौँ नि त। अनि चाहिँ अन्तर्राष्ट्रिय शक्तिले समातिदिन्छन् भोलि। जस्तो
नेपालको सेनालाई कोल्याप्स गर्ने अनि अन्तर्राष्ट्रिय सेनाहरू नेपाल ल्याउने त्यही परिकल्पना हो।
अन्तर्राष्ट्रिय सेनाले यसलाई चाहिँ कोल्याप्स गर्ने, अनि अब कोल्याप्स गर्दासम्म तपाईँको यहाँ भगौडाहरूबाट चाहिँ तपाईँको काम चलाउने, त्यसपछि सबै ढल्यो भने चाहिँ उनले अब सेनाले उनले कब्जा गर्ने चाहिँ रणनीतिमा उनीहरू बढिरहेका छन्। अब यो सेनाले भूमिका
एकतर्फीबाट अन्तर्राष्ट्रिय सेना, अर्कोतर्फीबाट आन्दोलनकारीलाई हतियार दिएर उसले उकास्ने त्यही बाटोमा।
उकास्ला। अब एउटा आन्दोलनकारीहरूलाई उनले बनाएका चाहिँ तपाईँको के अरे चाहिँ भगौडाहरूलाई उनले त हतियार दिन्छन्, त्यसमा शङ्कै छैन। जस्तो 63 सालपछि त कोसिस त थुप्रै गरे नि त, जस्तो तराईमा कति ग्याङ बन्यो त्यो त हामीले हेरिसक्यौँ नि, त्यही खेल फेरि दोहोरिन्छ अहिले, होइन, त्यही खेल एउटा। दोस्रो अर्को सेना कहाँ बन्छ भन्छ भने जस्तो तपाईँ हामी के हेरेर बस्छौँ, यिनको नाङ्गो नाच यसरी अगाडि बढ्यो भने त त्यसको प्रतिरोध त गर्नुपर्छ, किन हामी अब सबै असुरक्षित हुन्छौँ। देश असुरक्षित हुने भने त तपाईँ हामी असुरक्षित हुने हो। अब हामीले पनि त्यसको प्रतिरोध गर्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रै पङ्क्तिभित्र, देशकै पङ्क्तिभित्र, देशभक्तको पङ्क्तिबाटै पनि अर्को सेना बन्ने प्रक्रिया सुरु हुन्छ। यदि सेनाले बिचमै चाहिँ तपाईँको ठिक ढङ्गले पहल गरेन, एमसिसीलाई यस्तै वितण्डा मचाउन दियो, यसलाई नियन्त्रण गरेन भने सेना कोल्याप्स हुन्छ। किन भन्छ भने भ्याकुम खडा हुन्छ, अर्को शक्तिले त्यो भ्याकुम तपाईँको पूर्ति गर्छ, त्यहाँ गएर उभिन्छ, त्यसपछि यो सेनाको काम हुँदैन, होइन। अब या त चाहिँ त्यही विदेशीको सेनाको पङ्क्तिमा मिसेर अब देशविरुद्ध लड्नु पर्यो, होइन भने त अरू काम त हुँदैन। अब यो खतरातिर गइरहेछ। त्यसैले मैले भने समाधानका दुईवटा बाटा के हुन्छ भने या त भएका शक्तिहरू देश अप्ठ्यारोमा परेको छ भनेर सकारात्मक भूमिका खेल्नु पर्यो, जस्तो चाहिँ अब जनताको पङ्क्तिमा केही शक्तिहरू छन्, हामी लगायतका सानातिना कमजोर होलान् सुरुको चरणमा केही शक्ति छन्, विशाल जनमत छ, सेना अझै भत्किसकेको छैन, उसैले बुद्धि पुर्याउन सक्छ, सिरियसली सोध्न सक्छ। त्यो मात्रै होइन, देशको निम्ति अब चाहिँ अब लागौँ है, अब मुख नखोलेर हुँदैन, अब एउटा भूमिका ननिभाएर हुँदैन भन्यो भने त्यही चाहिँ फालेको राज संस्था छ, त्यो पनि एउटा शक्ति हो, होइन। एउटा बनी बनाऊ चाहिँ एउटा शक्ति छ बाहिर अझै पनि छ, तर त्यो चाहिँ भूमिकामा सबै एक ठाउँमा आउन सकिरहेको छैन, हैन। एउटा समाधान यो हो। अब सकारात्मक ढङ्गले जान सक्ने हो भने एउटा समाधान यो हो। अब यो भएन भने हुने के हो भन्छ भने नेपालमा ठुलो युद्ध हुन्छ, नेपालमा ठुलो युद्ध हुन्छ। अब युद्ध कसरी अगाडि बढ्छ भन्छ भने देशभित्र पहल गर्ने शक्ति नै नरहेपछि, जो शक्तिका रूपमा छन् उनीहरूबाट पहल नै नभएपछि अब जो अन्तर्राष्ट्रिय टकराव हुन्छ नि शक्तिहरूको, ती शक्तिहरूको वरिपरि रहेर अब दुईटा कित्ता चाहिँ ध्रुवीकरण हुन्छ। एउटा इन्डो पश्चिमा शक्ति निर्माण हुँदै जान्छ, अर्को सिनो रसियन चाहिँ तपाईँको पक्षको एउटा शक्ति निर्माण हुँदै जान्छ र अफगानिस्तानमा जे भयो नेपालमा त्यही हुन्छ। अब स्वतन्त्र शक्ति यहाँ बन्ने भएन। अन्तर्राष्ट्रिय शक्तिको टकराउको बिचमा दुई कित्तामा विभाजित भइसके यहाँ, अब त्यसैको वरिपरि दुई शक्ति बन्छन्, हैन।
अन्तर्राष्ट्रिय शक्ति दुई कितामा विभाजित हुने भयो, सिनो रसिया र इन्डो,
इन्डो पश्चिमासँग लड्ने एउटा शक्ति अगाडि आउँछ र सिनो रसियनसँग लड्ने भनेर अर्को एउटा पंक्ति चाहिँ उनीहरूले अगाडि ल्याउन कोसिस गर्छन्।
अर्को सिनो रसिया।
त्यसले हामीलाई कहाँ पुर्याउँछ त भन्छ भने जस्तो अहिले अफगानिस्तानमा ठ्याक्कै त्यही भयो। अफगानिस्तानमा के भयो भन्छ भने अहिले अमेरिकनहरूलाई यो ठाउँबाट चाहिँ टेक्न नदिएको निम्ति चिनिया र रसियनहरूले ठ्याक्कै तालिबानलाई समातिदिए। तालिबानलाई समाते, तालिबान मजबुत भयो। अब तालिबानलाई चाहिँ थेग्न सक्ने चाहिँ तपाईँको घानी सरकारको चाहिँ अब औकातभित्र रहेन। तालिबानले काबुल बाहेक वरिपरिका सबै भूगोल देशभरि कब्जा गरिसक्यो, हैन। अब यो ढङ्गले जान्छ, यो ढङ्गले अगाडि बढ्छ। अब यो ढङ्गले अगाडि बढ्यो, अब यहाँबाट स्वतन्त्र ढङ्गले पहल भएन भने पनि मलाई लाग्छ मेरो व्यक्तिगत विचारमा हामीमाथि आक्रमण गर्ने आक्रमणकारीहरूलाई लखेट्नको निम्ति हामीलाई त्यो एलायन्स भन्छु मैले, हामी त्यो गुलामी त स्वीकार गर्दैनौँ, हैन, तर चीन र रसियासँग मिलेर यिनी दुष्टहरूलाई यहाँबाट निकाल्न सकिन्छ भनेपछि त्यसलाई पनि एउटा सकारात्मक उपलब्धि मान्नुपर्छ। मलाई त्यो बिन्दुमा नेपाल जान्छ र नेपालले त्यहाँबाट निकास पाउँछ। अब भित्रबाट आन्तरिक शक्तिहरूबाट निकास पाएन भने नेपालले निकास पाउने एउटा बाटो त्यो हो। किन भन्छ भने यो चाहिँ अन्तर्राष्ट्रिय द्वन्द्व ध्रुवीकरणको कारणले नेपालको यस्तो भएको हो, हैन। किन नेपाल यस्तो हुनुको कारण नेपालभित्र छैन, यहाँ कुनै पनि समस्याले यस्तो नेपाल भएको होइन, यो उनको रणनीतिले भयो। भनेपछि उनको लडाइँको चाहिँ तपाईँको छिनोफानो जुन ढङ्गले हुन्छ, नेपालभित्रको सङ्कटको छिनोफानो पनि त्यही ढङ्गले हुन्छ, हैन। अन्तिम विकल्प त्यही हो। अब त्यहाँ गइकन यिनीहरू टेक्दैनन्, मेरो विश्वास त्यो, यिनीहरू टेक्दैनन्, यिनीहरूको अन्त्य हुन्छ, सफा हुन्छ। अब हामीले देश बचाउन त्यहाँसम्मको एउटा सोच बनाएर जानुपर्छ भन्ने मेरो आफ्नो कुरा छ।
ठिक छ भरत सर, यहाँको महत्त्वपूर्ण विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। जाँदा जाँदा यहाँलाई विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई तपाईँको व्यक्तिगत तर्फ र तृणमूल पार्टीको अध्यक्षको रूपमा के भन्न चाहनुहुन्छ?
धन्यवाद यहाँलाई। हामीले पार्टी बनायौँ, जस्तो हामीले तृणमूल पनि 2-3 महिना भयो भर्खरै, धेरै नयाँ पनि भएको छैन। हामीले कस्तो समस्या देख्यौँ त भन्छ भने नेपालमा एउटा ठुलो शून्यता, भ्याकुम खडा हुँदैछ अब, हैन। नेपालमा अब ठुलो भ्याकुम खडा हुँदैछ, देश चाहिँ एकदम चरम चाहिँ अन्यलताको अब अन्तिम बिन्दुबाट चाहिँ अगाडि बढिसकेको छ, त्यो कोर्समा गइसक्यो र यो अन्तिम कोर्स हो, मेरो आफ्नो बुझाइमा यो अन्तिम चरण हो अब। त्यस कारणले अब एउटा जो खालीपन आउँछ, अब त्यो खालीपनमा फेरि त्यही विदेशीले, हैन, अर्को चाहिँ नक्कली दलालको कित्तालाई सत्तामा स्थापित गर्न अब नपाओस्। किन हामीले यो 7 सालदेखि साह्रै दुःख पायौँ, हैन। कसैले काङ्ग्रेस राम्रो देश बनाउँछ भने, हैन, त्यसले भएर एमाले भने, त्यसले भएन माओवादी भने, त्यसले भएन राप्रपा भने, तर यिनी सबै दुष्ट तिनकै मान्छे थिए, एउटै केन्द्रका मान्छे थिए। अब त्यसरी उनीहरूले अहिले दलहरूभन्दा बाहिर खेलाएका अर्को खालको तत्त्वहरूलाई फेरि लगेर फेरि देशलाई त्यही अवस्थामा अगाडि बढाउने स्थिति नआओस्, त्यसमा सक्सेस नहुनु भनेर हामीले पार्टी अब यो राजनीतिक चाहिँ भ्याकुम चाहिँ अब रहन दिनुहुन्न र त्यो स्पेसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी बनायौँ। र मेरो सबै नेपालभित्र रहेका र विदेशमा रहेका सबै नेपालीहरू जो देशप्रति चिन्ता गरिरहेका छन् उनको निम्ति उनीसँग मेरो अनुरोध के हुन्छ भने एउटा स्पष्ट र सोच र भिजन दृष्टिकोणसहित बोल्ने शक्ति हामी बाहेक अर्को छैन। उहाँहरू सबैले सुनिराख्नु भएको छ। मान्छेले महिना महिनामा कुरा बदलिरहेको छ, आज एउटा कुरा गर्छ, भोलि अर्को कुरा गर्छ। यस्तो किन भइरहेको छ भन्छ भने जसले लगानी गर्छ त्यसले कहाँ खटाउँछ र के भन्न लगाउँछ त्यो अनुसार बोलिरहेका छन्। त्यस कारणले नेपालका मान्छेहरू कुन कोणबाट कुन उद्देश्यले बोलिरहेका छन् यो सबैले छुट्याउन जरुरी छ एकदमै। र एउटा राम्रो दीर्घकालीन हिसाबले एउटा स्पष्ट दृष्टिकोण लिएर जाने जो मान्छेहरू छन् उनलाई सबैले साथ दिनुपर्छ। यो दिशातिर सबै नेपालीको ध्यान दिनेछ जानेछ भन्ने कुरामा म आशावादी छु। हामी सबैको एउटा सहयोगको अपेक्षा गर्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद भरत।
धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद।